दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज पनि फेरि केही फरक प्रस्तुति लिएर आइसकेको छु। दर्शकबिन, हरेक मंगलबार आउने भुन्टी सिरियल किन आएन त यो हप्ता, यसै विषयमा अनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहोला। दर्शकबिन, भुन्टी सिरियलमा रमाउने, भुन्टी सिरियललाई हेरेर माया गर्नुहुने, साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेहरूप्रति हार्दिक नमन, न्यानो माया अनि अभिवादन टक्राउन चाहन्छु। दर्शकबिन, किन आएन त भुन्टी सिरियल, यसै विषयमा चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। दर्शकबिन, भुन्टी सिरियल अब कहिले आउँछ त, यो सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला। अनि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ आजको यो महत्त्वपूर्ण भिडियो। आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। अब भुन्टी सिरियल के हुन्छ त, यो हप्ता भुन्टी सिरियल किन आएन, यो विषयमा यहाँहरूलाई चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हरेक हप्ता यहाँहरूले भुन्टी सिरियल हेर्दै आइरहनु भएको थियो, तर यो हप्ता भुन्टी सिरियल किन अपलोड हुन सकेन, किन भुन्टीले यो हप्ता सिरियल पठाउन सकेनन् त, यसै विषयमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। 282औं भागमा पुगेको भुन्टी सिरियल अचानक किन रोकियो त, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ र हाम्रो भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। 283औं भाग मंगलबार अपलोड हुनुपर्ने भुन्टीको 283औं भाग सिरियल किन अपलोड भएन त, यसै विषयमा पनि आज हामी विशेष चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। महत्त्वपूर्ण विषय के छ भने हालै मात्र भएको जेनजी टिमको आन्दोलनका कारण विशेष कारणवश भुन्टी सिरियल अपलोड हुन सकेन, किनभने देशमा एकदमै दुखद घटना घट्यो। धेरै जना व्यक्तिले आफ्नो ज्यानको आहुति दिएका छन्। देशमा भइरहेको व्यथिति विकृति भ्रष्टाचारको विरुद्धमा र आफ्नो आवाजलाई बुलन्द गर्नको लागि जेनजी टिम सडकमा उत्रिएको थियो। यसै विषयमा सरकार पक्षले दमन गर्दाखेरि धेरै आमाहरूको काख रित्तो भएको थियो। धेरै आमाको काख रित्तो भइसकेपछि आन्दोलन झनै चर्कियो। त्यसकारण पनि भुन्टी सिरियल यहाँहरूको माझमा अपलोड हुन सकेन। दर्शकबिन, केही समय अगाडि मात्रै गत भाद्र 19 गते नेपाल सरकारले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू माथि प्रतिबन्ध लगायो। तर प्रतिबन्ध लगाउनुको मुख्य कारण थियो नेपालमा सूचीकरण हुन आएनन् भनेर युवाहरूले त्यस सरकारको निर्णयको विरोध गर्दै व्यथिति विकृतिको अन्त्य हुनुपर्ने र सामाजिक सञ्जाल बन्द गर्न नपाउने भनेर सडकमा ओर्लिएका थिए। यसै विषयमा सरकारले चासो दिएर दबाउन खोज्दा आन्दोलनमा आएका विद्यार्थीहरू धेरैजनाले आफ्नो ज्यानको बलिदान दिनु पर्यो। जब ज्यान बलिदान दिएर आफ्नो ज्यानलाई आहुति दिएर आन्दोलनको सुरुवात गरेका जेनजी पुस्ताले अन्तत सरकारलाई घुँडा टेकाए, प्रधानमन्त्रीलाई बाध्य पारे। दर्शकबिन, प्रधानमन्त्रीले जब राजीनामा दिएकै दिन जेनजी पुस्ताका युवाहरू सडकमा आए। धेरै राजनीतिक तहस नहस पनि भयो, सरकार ढल्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। त्यसै गरी अन्य धेरै महत्त्वपूर्ण गतिविधि भए। जब नेट पनि राम्रोसँग नचलेर अनि नेपालमा प्रतिबन्धित भइसकेको युट्युबमा र युवा शक्तिहरूप्रति राज्यले गरेको दमनका विरुद्ध आन्दोलन भइसकेपछि यस दुखद घडीमा भुन्टी सिरियल यहाँहरूको माझमा आउन नसकेको हुन सक्छ। यसै सेरोफेरोमा रहेर यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ अनि साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास गरेको छु। भुन्टीले भुन्टी सिरियल 283औं भाग त बनाएकी छन्, तर यो देशमा भएको यो दुखद घटनाका कारण पनि भुन्टीले मनोरञ्जनको गतिविधिलाई यहाँहरूको माझमा सम्प्रेषण गर्न सकेनन्, किनभने कयौं नेपाली आमाहरूको काख रित्तो भएको यो अवसरमा आफूले मनोरञ्जनको साधन किन आफूले अरूलाई मनोरञ्जन दिने गतिविधि नपस्क्यौं भन्ने मानसिकता भुन्टीको मनमा भएर एउटा देशै रोइरहेको अवस्थामा, जनताहरू रोइरहेको अवस्थामा, नेपाली आमाहरूको काख रित्तिएर नेपाली आमाहरू रोइरहेको अवस्थामा चाहिँ भुन्टीले आफ्नो सिरियलको नयाँ भाग अपलोड गरेनन्। यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो भिडियो के कस्तो लाग्छ त जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यो दुखद घडीमा भुन्टीले आफ्नो कथावस्तु र समाजमा भइगरेका हरेक घटनाक्रमलाई समेट्ने र समाजलाई सुसूचित गर्ने, समाजको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको भुन्टी सिरियलले यो भाग भने अपलोड गर्न सकेन। विषम परिस्थिति देशको र बीसौंजना व्यक्तिहरू चाहिँ शहादत प्राप्त गरेर बीसौंजना आमाहरूको कोख रित्तो भएको अवसरमा भुन्टीले आफ्नो कथावस्तुलाई सबै सामु पुर्याउन नसकेको हुन्। दर्शकबिन, यहाँहरूलाई भुन्टी सिरियल के कस्तो लाग्छ त जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। यसमा भएको विषम परिस्थितिलाई मध्यनजर गरेर भुन्टीले आफ्नो सिरियललाई अपलोड गर्न सकिनन्। अब के हुन्छ त यहाँहरूको जिज्ञासा हुन सक्छ। अब आगामी मंगलबार भुन्टी सिरियल यसै च्यानल मार्फत आउने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। त्यसकारण दर्शकबिन वेटिङ गरेर बसिदिनु होला। भुन्टी सिरियल जस्ताको तस्तै यहाँहरूले जति धेरै माया गर्नुभएको छ त्यति नै धेरै माया सद्भाव पाउने आशा र अपेक्षाका साथ भुन्टी सिरियल फेरि पनि रेगुलर रूपमा आउने जानकारी पनि गराउन गइरहेको छु। भुन्टी सिरियल हेरेर बस्नुहुने सम्पूर्ण प्रति भुन्टी सिरियल के कस्तो लाग्छ, योभन्दा अगाडिको भागहरू के कस्ता भइरहेका थिए र रोकिएपछिको अब आगामी भाग के कस्तो हुनेछ, यसै विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। भुन्टी सिरियलको भाग 283 यहाँहरूले सहज रूपमा अर्को मंगलबार हेर्न सक्नुहुनेछ भन्ने आशा र विश्वास यहाँहरूलाई दिलाउन पनि गइरहेको छु। दर्शकबिन, भुन्टी सिरियल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ र भुन्टी सिरियल अहिलेसम्म नछुटाइकन हेर्ने को को हुनुहुन्छ, सबैजनाले यो ठाउँबाट हेर्दैछु भनेर नेपालमा भए आफ्नो गाउँठाउँको नाम लेख्नुहोला र विदेशमा भए विदेशको यो ठाउँमा छु भनेर लेख्नुहोला भन्न चाहन्छु। र भुन्टी सिरियल माया गर्नेहरूले भुन्टीको जिन्दगीमा भइरहेको हरेक घटनाक्रमलाई कसरी लिनुभएको छ, आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। बिना हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टीका टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै अब फेरि पनि भुन्टी र भूपेन्द्र एकसाथ हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने भुन्टी र भूपेन्द्र भनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला। हाम्रो भिडियोलाई एउटा लाइक सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्दै आजको विषयमा भुन्टी सिरियल किन आएन भन्ने महत्त्वपूर्ण जानकारी यहाँहरूलाई प्रदान गर्न गइरहेका छौँ। आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट हुने सल्लाह र सुझाव आउने आशा र अपेक्षाका साथ यहाँहरू।